माता राक्षसनी हुनुभएको कारणले गर्दा पुत्र पनि राक्षस। पिता सन्त ब्राह्मण हुनुहुन्थ्यो, तर पनि पिताको गुण केही हद थोरै मात्र पुत्रमा गयो, बाँकी त सबै माताकै गुण गयो। हुनसक्छ केही व्यक्तिहरूले मलाई पितृसत्तात्मक भनेर आलोचना पनि गर्न सक्नुहुन्छ, अर्थात् पितृपक्ष लियो है भन्न पनि सक्नुहुन्छ। म यो आलोचना स्वीकार गर्न तयार छु र यो सत्य कुरा बताउन जाँदैछु। छोरछोरी बिग्रनुमा मुख्य हात भनेको माताकै हुन्छ, पिताको भन्दा पनि। छोरछोरी बिग्रनुमा कसको मुख्य हात, माताको कि पिताको? यदि यस प्रसङ्गमा मैले सही सत्य जानकारी गराएँ भने हुनसक्छ केही व्यक्तिहरूले मलाई पितृसत्तात्मक भनेर आलोचना पनि गर्न सक्नुहुन्छ, अर्थात् पितृपक्ष लियो है भन्न पनि सक्नुहुन्छ। तर म यो आलोचना स्वीकार गर्न तयार छु र यो सत्य कुरा बताउन जाँदैछु कि छोरछोरी बिग्रनुमा मुख्य हात भनेको माताकै हुन्छ, पिताको भन्दा पनि। यो सत्य कुरा हो। यो केवल मैले मात्र भन्दै छैन, यो भनेको महान महान नीतिकारहरूले पनि बताउँदै हुनुहुन्छ। शास्त्रमा जस्तै चाणक्य नीतिमा बताइएको छ, अनि त्यसै गरी आएर विदुर नीतिमा पनि बताइएको छ। अनेक नीतिकारहरूले यो कुराको समर्थन गर्नुभएको छ कि छोरछोरी बिग्रनुमा मुख्य हात माताकै हुन्छ। अब कसरी, यहाँ प्रश्न आउन सक्दछ, कसरी माताको मुख्य हात भयो त? कसरी भने हेर्नुहोस्, जैसा सङ्ग वैसा रङ्ग। व्यक्ति जसको सङ्गमा ज्यादा बस्दछ उसको स्वभाव, उसको आचरण, उसको बोली, उसको वचन, उसको काम गराई त्यस्तै हुन्छ। यो कुरा सामान्य सत्य हो, सिम्पल ट्रुथ हो, यो सबैलाई थाहा भएको कुरो हो। अब हामीहरू यसो विचार गरौँ, जति पनि सन्तानहरू छन्, छोरछोरीहरू छन्, उनीहरूले सबभन्दा बढी सङ्ग कसको गर्दछन्? माताको गर्दछन् कि पिताको गर्दछन्? पिताको सङ्ग छोरछोरीहरूले धेरै पाउँदैनन्। पिताले जन्माइदिन्छन् अनि त्यसपछि पिता आफ्नो व्यापार व्यवसाय, बिजनेस, जब, देश विदेश घुम्दछन्। कतिपय छोरछोरीले त आफ्नो पिता कस्तो हुनुहुन्छ नि देखेका हुँदैनन्। हेर्नुहोस् है, किन भन्दाखेरि बच्चै बेलामा उहाँहरू परदेश जानुभएको हुन्छ पिताहरू। त ज्यादा सङ्ग सन्तानहरूले माताको प्राप्त गर्दछन्। अनि अब माताबाट विविध किसिमका सङ्घहरू सन्तानमा ट्रान्सफर हुने गर्दछ। ती सङ्घहरूमध्ये र त्यहाँ दोष पनि हुन्छ भनिएको छ। अन्न दोष, गुण दोष, भाव दोष, स्पर्श दोष, सङ्ग दोष, हैन, यो पाँचवटा दोष विशेष गरी माताबाट छोरछोरीमा ट्रान्सफर हुने गर्दछ। केवल माताबाट मात्रै होइन, यो भनेको प्रत्येक व्यक्तिबाट यो दोष ट्रान्सफर हुने गर्दछ। अर्थात् जस्तो विचार भएको व्यक्तिले छोएको खाइन्छ त्यस्तै बनिन्छ, जस्तो आचरण भएको व्यक्तिले छोएको खाइन्छ त्यस्तै बनिन्छ, जस्तो स्वभाव भएको व्यक्तिले छुन्छ त्यस्तै हामीमा प्रभाव पर्दछ। यो सत्य हो। जस्तो भाव व्यक्तिमा हुन्छ त्यो व्यक्तिको भाव नजिकैको व्यक्तिमा सर्दछ, हैन, यो स्वभावको ट्रान्सफर हुन्छ। त अब भइदिन्छ के भनेदेखि यदि कुनै आमा, यदि कुनै माताको स्वभाव छुच्ची छ, झगडालु छ, कर्कश छ, बाजिरहने छ, हैन, सो यस्तो किसिमको स्वभाव यदि कोही मातामा छ भनेदेखि ठ्याक्कै उनको सन्तान पनि त्यस्तै हुन्छ। ठ्याक्कै हेर्नुहोस् है, वास्तवमा भन्नुपर्दाखेरि माताको गर्भमा सन्तानले सिकेर आउँदछ माताको स्वभाव। जन्मेपछिको कुरा त छोडिदिउँ, जन्मेपछि त सबै कुरा उसले माताबाट नै सिक्छ, तर गर्भमै उसले सिकेको हुन्छ भने ऊ 9 महिनासम्म ऊ भ्रूण अवस्थामा माताको गर्भमा बसेको हुन्छ र माताको सम्पूर्ण चेतनाले उसलाई असर गरिरहेको हुन्छ। खानपानले उसको भावना, उसको चेतनालाई असर गरिरहेको हुन्छ, प्रभाव पारिरहेको हुन्छ। गर्भस्थ समयमा माताले जस्तो विचार राख्दछिन् त्यही विचार अनुरूप सन्तान हुन्छ भनेर शास्त्र भागवतमा बताइएको छ, स्पष्ट रूपमा बताइएको छ। अब विचार गरौँ, 9 महिनासम्म उसले जन्मनुभन्दा अगाडि नै माताको सङ्गति प्राप्त गर्यो अनि माताको स्तनपान गरेको हुन्छ। स्तनबाट माताको भाव त्यो सन्तानमा के भएको हुन्छ, ट्रान्सफर भएको हुन्छ, अर्थात् भाव प्रसार भएको हुन्छ स्तनपानबाट। हेर्नुहोस् है, जन्मेपछिको कुरा त छोडिदिउँ, गर्भस्थ अवस्थामा पनि माताको सङ्ग, स्तनपानद्वारा पनि माताको सङ्ग, अनि त्यसपछि फेरि ठुल्ठुलो हुँदै गएपछि पनि माताले खुवाइदिने, माताले जुन पकाउनुहुन्छ त्यो पकाइमा, त्यो पकाउँदाखेरि अनेक किसिमको भावहरू त्यो भोजनमा मिश्रित हुन्छ वास्तवमा। त्यसकारणले हाम्रो शास्त्रमा बताइएको छ, घरमा नारीहरूलाई, स्त्रीहरूलाई सबैभन्दा ठुलो शिक्षा दिनुपर्छ, एकदम शिक्षित गराउनु पर्दछ, भगवत शिक्षा दिनुपर्छ, शुद्ध चेतना गराउनु पर्दछ, ताकि उहाँले जुन भोजन पकाउनुहुन्छ त्यो भोजन सबैले खाँदाखेरि सबैको चेतना शुद्ध होस्। यदि कुनै माताले मनमा काम, क्रोध, लोभ, मोह, डाह, ईर्ष्या लगायतका खराब विचारहरूलाई मनमा पालेर भोजन पकाउँदछिन् भने के हुन्छ थाहा छ? उहाँका ती सम्पूर्ण खराब खराब चेतनाहरू त्यो चेतना भोजनमा सर्दछ र भोजनको माध्यमबाट त्यो खराब चेतना परिवारका सम्पूर्ण सदस्यहरूमा सर्दछ र उहाँको त्यो जुन खराब विचार, खराब भावना अनुसार नै परिवारका सदस्यहरू पनि खराब भावनाले युक्त बन्दछन्। केवल सन्तानहरू मात्रै होइन, पति, घरका सासू ससुरा, घरका अन्य सदस्यहरू पनि त्यस्तै गुणले युक्त हुन्छन्। यो सत्य हो। त्यस कारणले गर्दाखेरि घरकी जो गृहिणी हुनुहुन्छ, माता हुनुहुन्छ, बुहारी हुनुहुन्छ, उहाँलाई आफ्नो भावशुद्धि, चेतना शुद्धि, विशेष गरी भगवत चेतना, जस्तै हाम्रो इस्कोनमा कृष्ण भावनामा हाम्रो एउटा के नियम छ भन्दाखेरि भगवानको नाम कीर्तन गर्दै, भगवानको कथा सुन्दै भोजन पकाउने, यो एकदमै बेस्ट, योभन्दा बेस्ट अरू कुनै पनि उपाय छैन भोजन पकाउने। बेस्ट चेतना हो भगवानको कथा सुन्दै, राधा कृष्णको गुणगान गर्दै, नाम जप्दै भोजन पकाउने। त्यसबाट के हुन्छ? भोजन पनि राधा कृष्णमय बन्दछ वास्तवमा भन्नुपर्दा। यो सत्य हो। त्यस कारणले गर्दाखेरि गृहिणीको मुख्य हात हुन्छ सन्तान बिगार्नुमा र सपार्नुमा। अब म इक्जाम्पल पनि दिन चाहन्छु। इक्जाम्पल हाम्रो शास्त्रमा के छ त? कोही कोही मान्छेको मनमा लाग्ला, हो यो त भयो ठिक छ शास्त्रका सैद्धान्तिक कुराहरू, अब शास्त्रमा कहाँ छ त इक्जाम्पलहरू? अब हामी इक्जाम्पल हेरौँ। आमा जस्तो छोरछोरी त्यस्तै। प्रहलाद महाराज हेर्नुहोस्, पिता खराब भए पनि, पिता नराम्रो भए पनि त्यसको खासै सन्तानहरूमा असर पर्दैन। यो सत्य हो। खासै त्यति नराम्रो असर पर्दैन, किन भन्दा उसले पिताको सङ्ग पाएकै हुँदैन। पिता आफ्नै कामधाममा व्यस्त हुन्छन्, आफ्नै व्यापार व्यवसायमा व्यस्त हुन्छन्। छोरछोरीले पिताको सङ्ग धेरै पाएको हुँदैन, यसो एकछिन काखमा बस्न पाएका हुन्छन्, त्यति हो। ज्यादा सङ्ग त उनीहरूले माताकै गरेको हुन्छ। प्रहलाद महाराजकी आमा हुनुहुन्थ्यो कयाधु र पिता हुनुहुन्थ्यो हिरण्यकशिपु। अब हेर्नुहोस्, प्रहलाद महाराज भगवानका भक्त बन्नुभयो, सन्तको गुणले युक्त हुनुभयो। प्रहलाद चरित्र हामी सुन्दछौँ, प्रसिद्ध छ। त पिताको गुण उहाँले ग्रहण गर्नु भएन। पिता त राक्षस हुनुहुन्थ्यो हिरण्यकशिपु, तर हिरण्यकशिपुको गुण प्रहलादमा आएन, माता कयाधुको गुण आयो। माता विष्णुभक्त हुनुहुन्थ्यो, हरिभक्त हुनुहुन्थ्यो, लेखिएको छ भागवतमा। त माताको गुण प्रहलादमा आयो, त्यसकारण प्रहलाद पनि हरिभक्त बन्नुभयो, कति महान सन्त बन्नुभयो। अब त्यसै गरी आएर रावणको उदाहरण लिउँ। रावण राक्षस राज मानिन्छन्। रावणकी आमाको नाम हो कैकेसी र रावणका पिताको नाम हो विश्रवा। पिता ब्राह्मण हुनुहुन्थ्यो, सन्त हुनुहुन्थ्यो, तपस्वी हुनुहुन्थ्यो, तर माता कैकेसी राक्षसनी हुनुहुन्थ्यो। राक्षसनी हुनुभएको कारणले गर्दाखेरि पुत्र पनि राक्षस। हेर्नुहोस् है, माता राक्षसनी हुनुभएको कारणले गर्दा पुत्र पनि राक्षस। पिता सन्त ब्राह्मण हुनुहुन्थ्यो, तर पनि पिताको गुण केही हद थोरै मात्र पुत्रमा गयो, बाँकी त सबै माताकै गुण गयो। अनि अब त्यसै गरी आएर गान्धारीको उदाहरण महाभारतबाट म दिन चाहन्छु यहाँहरूलाई। 100 कौरवहरूकी जो आमा हुनुहुन्थ्यो गान्धारी, गान्धारीलाई कुन्तीप्रति एकदमै ईर्ष्या थियो, किनकि कुन्ती महारानी जो हुनुहुन्थ्यो पाण्डुकी पत्नी, उहाँका पाँच पाँच बलिष्ठ सुन्दर सुन्दर एकदमै देवतुल्य सन्तानहरू। गान्धारीको मनमा कुन्ती देवीप्रति जुन ईर्ष्या भाव, द्वेष भाव थियो, त्यही अनुसार गान्धारीका 100 छोराहरूमा पनि पाण्डवहरूप्रति ईर्ष्या भाव, द्वेष भाव थियो। यो हामीले महाभारतबाट सुनेका छौँ, देखेका पनि छौँ। हेर्नुहोस्, माताको जस्तो भाव हुन्छ त्यस्तै छोराछोरीमा पनि हुन्छ।
त्यसकारणले छोरछोरी बिग्रनुमा, सप्रनुमा माताकै 90% भन्दा पनि बढी हात हुन्छ। हेर्नुहोस् है, 90% भन्दा बढी हात हुन्छ। त्यसकारण नीतिकारहरू हाम्रो शास्त्रमा बताउनुहुन्छ कि माता स्नेही बन्नुपर्छ, प्रेमी बन्नुपर्छ, मिठो वचन, मृदुभाषी, घर परिवारमा मिठो बोल्ने, छोरछोरीलाई हक नलाउने, छोरछोरीमाथि कडा शासन नगर्ने, प्रेमले सम्झाउने, प्रेमले व्यवहार गर्ने, हैन? सो यस्तो किसिमको एकदमै मृदु स्वभाव, मिठो स्वभावले युक्त हुनुपर्दछ। र हामी आफै देख्न सक्दछौँ जो माताहरू यस्तो मिठो स्वभाव, स्नेही स्वभावले युक्त हुनुहुन्छ, सहनशील गुणले युक्त हुनुहुन्छ, उहाँहरूको छोराछोरी सन्तानहरू पनि त्यस्तै गुणले युक्त हुनुभएको हामी देख्न सक्दछौँ। यो सत्य हो, हामीहरूले आफ्नो समाजमा पनि यो देख्न सक्दछौँ। त यदि माताहरू कर्कश, झगडालु, रिसाहा अनि सन्तानहरूलाई पिटिरहने, कुटिरहने छ भनेदेखि याद गर्नुहोस्, त्यो सन्तानहरू पनि अरूलाई कुट्ने, पिट्ने, लामो हात गर्ने। यदि माता लामो हात गर्ने छिन् भने बच्चा पनि लामो हात गर्ने बन्दछ, हैन? धेरै उदाहरण छन् हाम्रो समाजमा। म एउटा कथा सुनाउन चाहन्छु छोटकरीमा। एकचोटि एउटा केटा ऊ चाहिँ चोरी गरेको आरोपमा राजाद्वारा पक्राउ गरियो। उसले चोरी गरेछ। अनि त्यसपछि आएर राजाले उसलाई, त्यो बेलामा त कडा शासन, राजाले उसलाई फाँसीको सजाय सुनाए। हेर्नुहोस्, अनि त्यसपछि अब त्यो चोरले राजालाई मर्नुभन्दा अगाडि भन्यो, हे महाराज, म मर्नुभन्दा अगाडि मेरो एउटा इच्छा पुरा गरिदिनुहोस्। राजाले भने, कस्तो इच्छा बाबु? म मेरी आमासँग भेट्न चाहन्छु। अनि त्यसपछि राजाले उसको अन्तिम इच्छा पुरा गरिदिए, आमासँग भेट्न पठाइदिए। जब त्यो चोर पुत्र आफ्नी आमा समक्ष आयो, त्यसपछि उसले आफ्नो हात अगाडि बढाउँदै, आमा अब म मर्दैछु, म हजुरलाई अङ्कमाल गर्न चाहन्छु, मलाई एकचोटि आफ्नो अँगालोमा लिनुहोला भनेर त्यो पुत्र आफ्नो आमा समक्ष गयो। आमालाई पनि एकदमै अब पुत्र विरहको वेदना हुन थाल्यो। त्यसपछि पुत्रलाई रुँदै रुँदै आमाले पनि आलिङ्गन गर्न भनेर अगाडि बढ्नुभयो। पुत्रले जब आमालाई आलिङ्गन गर्यो, त्यसपछि एकदमै रिसले चुर भएर रातो रातो भएर आमाको कानै टोकिदियो, कानै टोकिदियो, कानै छैन, रगत वालवाल। अनि त्यसपछि आएर आमा रुँदै रुँदै, बाबु तिमीले मलाई के गरेको यो, आफ्नी आमालाई यस्तो गर्ने भनेर। अनि रिसले गाली गर्दै चुर हुँदै, आमा तिम्रो कारणले गर्दाखेरि आज म फाँसीमा चढ्दैछु, किनकि जुन समय मैले चोरी गर्दथेँ, लामो हात गर्दथेँ, तिमीले मलाई कहिले पनि सम्झाएनौ, कहिले पनि यसो गर्नुहुन्न बाबु भनेर तिमीले मलाई बुझाएनौ, उल्टो तिमी खुसी भयो, ए यसले ल्याइरहेको त छ नि, के छ र घरमा चिजबिज आइरहेको छ भनेर उल्टो तिमीले मलाई समर्थन गर्यौ। तिमी हो पापी, तिम्रो कारणले गर्दा आज म फाँसीमा चढ्दैछु। यस प्रकार उसले आफ्नी आमालाई गाली गर्यो र फाँसीमा चढ्यो। अनि यस्ता अनेक उदाहरणहरू छन्, अनेकौँ उदाहरणहरू छन्। त्यस कारणले गर्दाखेरि आमालाई संस्कारी बन्नु भनिएको छ, ज्ञानी बन्नु भनिएको छ, भगवानको भक्त बन्नु भनिएको छ।
उत्कृष्ट आध्यात्मिक जानकारीहरूका लागि नेपालकै पहिलो शुद्ध आध्यात्मिक च्यानल टिभी लजिकल कृष्णलाई सब्स्क्राइब गर्न नभुल्नुहोला र हरेक अपडेट्सका लागि यो बेल आइकन पनि दबाइदिनुहोला।